मानिस बाँच्नका लागि के सम्म गर्दैन। गरिबीकै कारण दुई छाक खान पनि धौधौ भएपछि आफ्नै शरीरको मिर्गौला बेचेर एकाध वर्ष जीवन चलाउनेहरु अहिले जीवन मरणको अवस्थामा छन्। 50,000देखि 1 लाखको लोभमा आफ्नो मिर्गौला बेच्ने काभ्रे होक्सेका पीडितहरु यति बेला रोगले थलिन थालेका छन्। मिर्गौला बेचेर केही पैसा पाएकाहरू यति बेला उपचारका लागि अस्पताल जाने खर्च समेत नभएर मृत्यु कुरेर बसिरहेका छन्। एक रिपोर्ट।
यिनी हुन् काभ्रे होक्सेका श्याम कुमार बुढाथोकी। उमेरले 4 दशक पनि पार नगरेका उनी यतिबेला जीवन र मरणको दोसाँधमा छन्। अहिले यिनलाई पक्षघातले थलाएको छ। सहारा दिने श्रीमतीले पनि उनलाई छाडेर गएकी छिन्। 71 वर्षीय वृद्ध आमाको सहारामा उनको श्वास जेन तेन चलिरहेको छ। यिनी अर्थात् श्याम कुमार बुढाथोकीले केही पैसाको लागि 1.5 दशक अघि आफ्नो मृगौला बेचेका थिए। मानिसको शरीरमा दुईवटा मृगौला हुने भएकाले एउटा बेच्दा केही फरक नपर्ने भन्दै दलालले फकाएपछि उनले 50,000 रुपियाँ लिएर मृगौला बेचेका थिए। नेपालमै नक्कली नागरिकता र कागजात बनाएर उनले भारत पुगेर दोस्रो व्यक्तिका लागि मृगौला बेचेका थिए। जवानीमै 50,000मा बेचिएको उनको मृगौलाले दोस्रो व्यक्ति त तन्दुरुस्त बन्यो, तर उनी भने यो अवस्थामा पुगे। मृगौला बेचेपछि कुनै पनि गह्रौँ काम गर्न नसकेका उनी बिस्तारै अशक्त बन्दै गए र गत कार्तिकदेखि उनलाई पक्षघात भएको छ। मृगौला बेचिएको बायाँ भागका हात गोडा चल्नै सक्दैन अहिले र उनी 71 वर्षीय वृद्ध आमाको सहारामा बाँचिरहेका छन् जसोतसो।
मेरै भत्ताले मात्रै पालिरहेको छन् सबै, केही पनि छैन यिनीहरूले ल्याएर खुवाउने कुरो।
कति आउँछ मासिक भत्ता आमाको?
कति आउँछ, कहिले 4,000 दिन्छ, कहिले 2,000, त्यही हो नि।
होक्से जोर पिपलका बुढाथोकीको आर्थिक अवस्था राम्रो थिएन। गरिबीकै कारण केही पैसा पाउने आशले उनले आफ्नो मृगौला बेचेका थिए। आर्थिक स्थिति केही बलियो होला भन्ने सपनामा मृगौला बेचेका उनको आर्थिक स्थिति सुध्रन त सकेन, बरु आफै जर्जर बने र अहिले जीवन मरणको अवस्थामा छन्। पक्षघातले थलिएका उनलाई अहिले अस्पताल लैजान समेत खर्च छैन, जसकारण उनी यसरी थलिएरै बसेका छन्। तर पनि उनको बाँच्ने रहर अझै छ।
मेरो एउटा भविष्य राम्रो होस् भन्ने।
के गरिदिए चाहिँ हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
एउटा खुट्टाले हिँड्न पाए हुन्थ्यो, यो हात र खुट्टा
हिँड्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
गरिबीकै कारण काभ्रे जिल्लामा मृगौला बेच्नेको संख्या 300 भन्दा बढी रहेको अध्ययनले देखाएको छ। तर जतिले जुन सपनामा मृगौला बेचे उनीहरूको आर्थिक अवस्था माथि उठ्न सकेन। बरु यतिबेला मृगौला बेच्ने धेरैलाई रोगले च्याप्न थालेको छ। अधिकांश ग्रामीण भेगमा बर्खायाममा मात्रै पानी हुने र मकै बाली मात्रै हुने भएकाले आम्दानीको अन्य स्रोत नै छैन। त्यसैले उनीहरू आफ्नो जीवन धान्न मृगौला बेच्न बाध्य भए। तर मृगौला बिक्रीको समाचार बाहिर आएपछि जनचेतना बाहेक अरू केही दिन सकिएको छैन, जसकारण होक्सेमा थप सामाजिक दुरावस्थाको खतरा बढ्दै गएको छ।
यहाँ केही एनजिओ आइएनजिओ आउँछन्, एक दिन कार्यक्रम गर्छन् र एकाध पैसा दिएर 1-2 हजार पैसा दिएर फर्कन्छन्। तर यहाँको दैनिकी त्योभन्दा भिन्न हुन सकेको छैन। अहिले पनि यहाँ गरिबी उस्तै छ, पीडा उस्तै छ, समस्या उस्तै छ र जीवन झन् झन् जर्जर बन्दै गएको छ। क्यामेरामा विष्णु थापाको साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गाना, होक्से, काभ्रे।
आफ्नै मृगौला बेचेर गरिबी टार्न खोज्ने काभ्रे होक्सेका बासिन्दाहरू यतिखेर जीवन मरणको अवस्थामा छन्। हामीले आज यस विषयमा मेन न्युज बनाएका छौँ र यस विषयमा हामी थप जानकारी लिँदैछौँ हाम्रा टिभी जर्नलिस्ट मदन ढुङ्गानासँग। मदन, उनीहरूलाई जुन काभ्रेका होक्सेका बासिन्दाहरू छन् उनीहरूलाई यसरी किडनी बेचेर बेच्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
सृजना, यो करिब करिब 20 वर्ष अगाडिदेखि काभ्रे जिल्लाका विभिन्न स्थानका गरिब बस्तीका मानिसहरूले आफ्नो एउटा अङ्ग, एउटा मृगौला बेचिरहेका छन् र केही वर्ष अगाडि यो देशका विभिन्न सञ्चार माध्यमहरू पनि बाहिर ल्याएका थिए। मुख्यतः यसको मुख्य कारण भनेको गरिबी नै छ र गरिबीकै कारण उनीहरू आफ्नो मृगौला बेच्न बाध्य छन्। 50,000देखि 1.5 लाखसम्म लिएर भारतका विभिन्न अस्पतालहरूमा पुगेर उनीहरूले आफ्नो मृगौला बेचेका छन् र उनीहरूलाई पहिले मृगौला बेच्नुभन्दा पहिले उनीहरूलाई काउन्सिलिङ गर्ने बेलामा मृगौला फेरि पलाउँछ, एउटा मृगौलाले पनि पुरै काम गर्छ भनेर उनीहरूलाई काउन्सिलिङ गरिएको थियो र केही स्वास्थ्य समस्या नहुने भनिएको थियो। तर यति बेलाको अवस्था हामीले रिपोर्टमा पनि देखायौँ, उनीहरू यति बेला पीडित बनेका छन्, उनीहरू रोगी बनेका छन् र यतिसम्म कि प्यारालाइसिससम्म भइसकेको छ। जुन साइडको मृगौला बेचिएको थियो त्यो साइडको भाग नै नचल्ने अवस्थामा छ र अहिले काठमाडौँ आउनको लागि पैसा गाडी भाडासम्म छैन उनीहरूसँग। यो अवस्थामा उनीहरू गुज्रिरहेका छन् र काभ्रेका विभिन्न स्थान मुख्यतः होक्से गाविस र आसपासका विभिन्न क्षेत्रका मानिसहरूले किडनी बेचिएपछिको यो अहिलेको अवस्था हो। सिर्जना,
जस्तो यसरी अब यो किडनी किनबेच गर्ने यो क्रियाकलाप त भनौँ एउटा अवैधानिक पनि हो। यसरी उनीहरू त्यहाँका बासिन्दाहरू किडनी बेचिरहेका छन् आफ्नो गरिबी टार्नको लागि। यसमा त त्यहाँको स्थानीय प्रशासनले पनि त ध्यान दिनुपर्ने हो त्यहाँका स्थानीय बासिन्दाहरूको जीवनस्तर उकास्नको लागि। तर त्यो अवस्थामा उनीहरूको यस्तो अवस्थामा पनि स्थानीय प्रशासनले चासो नदेखाएको हो।
जब सञ्चार माध्यममा यी कथाहरू बाहिर आए, समाचार बाहिर आए, त्यसपछि अहिले मृगौला किन्नको लागि, बेचबिखनको लागि त्यहाँ दलालहरू पुग्ने क्रम त केही रोकिएको छ। एकाध अहिले पनि बेचिरहेको भन्ने सुनिन्छ, तर अहिले मृगौला कसैले बेच्यो भने पनि प्लास्टिक सर्जरी गर्ने भएका कारणले खत देखिन्न र कसले मृगौला बेच्यो बेचेन यकिन भन्न सकिन्न। तर मृगौला बेचबिखनको सम्बन्धमा यति बेला जनचेतना पुगेको छ, तर जनचेतनाले मात्र केही हुनेवाला छैन, किनभने गरिबीको कारण उनीहरूले दुई छाक टार्नसम्म नसकेर आफ्नो मृगौला बेचेका थिए। तर मृगौला बेचेर 50,000देखि 1.5 लाखसम्म लिएका मानिसहरूले एकाध वर्ष, एक वर्ष, दुई वर्षसम्म खाए होला, त्यसपछि उनीहरूको अवस्था अहिले पनि त्यही गरिबीको छ, त्यही जर्जर छ र उनीहरू गाडी भाडा तिर्नसम्म अस्पतालमा बिरामी हुँदा।
मदन, कि करिब 10 वर्ष अगाडि अमित कुमार जसलाई किडनी किङ भनेर चिनिन्छ, उनलाई भारतदेखि त्यहाँका इन्टेलिजेन्सहरू आएर नेपालका सुरक्षाकर्मीको सहयोगमा पक्राउ गरियो। त्यसपछि पनि होक्सेमा अवस्था उस्तै छ, रोकिएको छैन। सेटिङ कस्तो छ? स्थानीय प्रशासनसँग पनि सेटिङ मिलाएर लैजान्छ भनिन्छ, किनकि स्थानीय प्रशासनसँग सेटिङ नमिलाइकन भारतसम्म पुर्याउनु असम्भव छ। बीचबीचमा सेटिङहरू होलान्। के छ अहिले रोकिएको छ छैन, अथवा त्यहाँको सेटिङको अवस्था के छ?
विकास, जनचेतनाको हिसाबले भन्ने हो भने अहिले उनीहरू सचेत त छन्, तर उनीहरूसँग गरिबी अहिले पनि त्यस्तै छ, किनभने आर्थिक क्रियाकलापसँग जोडिने या आर्थिक उपार्जन गर्ने अरू केही साधन स्रोत छैन, अवस्था छैन। त्यस हिसाबले पनि उनीहरू आफ्नो मृगौला बेच्न बाध्य छन्। नेपालमा र भारतमा दुवै ठाउँमा मृगौला दान दिन पाइन्छ, आफन्तहरूलाई दान दिन पाइन्छ, ब्लड रिलेसनभित्र भनिन्छ। तर यहाँ त नक्कली नागरिकता बनाएर भारतका वा नेपालीहरूको लागि पनि भारतका विभिन्न अस्पतालहरूमा पुगेर मृगौला दिने गरिएको छ। यहाँ सेटिङको कुरा तपाईँले जसरी उठाउनु भएको छ, सेटिङ त्यहाँ प्रशासनले भन्दा पनि दलालहरूले र जो जोले पहिला आफ्नो मृगौला बेचे उनीहरू आफै अहिले कतिपय व्यक्तिहरू एजेन्ट भएको हामीले गुनासो सुनेका छौँ। उनीहरूको पनि त्यो खालको अवस्था पनि देखियो र मुख्यतः अहिले पनि भारतका विभिन्न अस्पतालहरूमा गएर भारतीयका लागि, नेपालीका लागि मृगौला बेचिन्छ। त्यो क्रम 1-2 वर्ष अगाडिसम्म पनि थियो र अहिले पनि विद्यमान छ भन्छन् त्यस क्षेत्रमा काम गरिरहेका सरकारवालाहरू। अहिले पनि रोकिन सकेको छैन। मुख्यतः आर्थिक क्रियाकलाप नहुँदा, आर्थिक उपार्जनको कुनै बाटो नदेखेपछि उनीहरू अहिले पनि मृगौला बेच्नको लागि तयार रहेको भनिरहेका छन् धेरैले। विकास।
हवस्, जानकारीको लागि धन्यवाद र यहाँको मेहनतको लागि पनि। गरिबी टार्न आफ्नै मृगौला बेचेका काभ्रे होक्सेका बासिन्दाहरू जीवन मरणको अवस्थामा छन्। यस विषयमा हामीले आज मेन न्युज बनाएका थियौँ।